जाँदैछु महोत्सव भित्र पसिसकेँ। हेलो एन्ड नमस्ते साथीहरू, स्वागत छ तपाईँहरूलाई कविता युट्युब च्यानलमा। फेरि पनि तपाईँहरू सम्पूर्णलाई म कविता स्वागत गर्छु मेरो एउटा नयाँ भिडियोमा। I hope कि तपाईँ सबै सन्चै हुनुहुन्छ होला र म पनि एकदम ठिक छु। र आजको भिडियोको सुरुवात चाहिँ दिउँसोको 11:30 बजीबाट हुँदैछ। र आज चाहिँ बिहान नै घाम लागिसकेको थियो र देख्न सक्नुहुन्छ पुरै घाम लागेको छ। किन रुँदैछ हौ? र हामी चाहिँ जाँदैछु बजार, क्रियांश र म। के भयो बाबा? दादालाई बोलाउँदैछ। दादा अहिले आउँछ नि दादा। अहिले चाहिँ क्रियांश र म जाँदैछु। अहिले दादा अनि मामा अहिले आउने हुन् के, एकछिनमा आउने हुन्। क्रियांशलाई दादा चाहिने अरे फेरि न दादा चाहिने अरे क्रियांशलाई। दादा अहिले आउँछ के? आए भन्न छ आए। ल ल बाई गरिदियो बाई। ल भयो, अहिले आउने हो दादा, अहिले आउने हो बुढा। अहिले चाहिँ हिँड्दै जाँदैछु। आज चाहिँ यहाँ हाम्रो दिदीहरू छिमेकी मतलब पल्लो घरको दिदीहरूसँग जाँदैछु म चाहिँ, किनकि त्यहाँ हल्का काम छ। अनि बाबुहरू चाहिँ आज एकछिनमा आउँछन्, किनकि आज हामी जाँदैछौँ महोत्सव जो कि महेन्द्रनगर खुला मञ्चमा लागेको छ घुसुडि महोत्सव, अनि त्यहाँ पनि जाने हो। र अहिले चाहिँ त्यहाँ हल्का काम हुनाले म चाहिँ छिटो जाँदैछु र बाबुहरू चाहिँ नानु बाबु भाइ चाहिँ एकछिनमा आउँछन् र दिदीहरू चाहिँ ऊ त्यहाँ अगाडि पुगिसक्यो, अगाडि फोटोसोटो खिच्नमा छन् क्या हो। यहाँ हिँड्दै क्रियांशलाई फेरि दादा पनि चाहिने, दादालाई हिँड्नु, दादालाई आऊ भन्दै थियो, दादा अहिले एकछिनमा आउँछ नि होइन। ल हिँड। ल बस बस। चाहिँ यहाँ हल्का काम थियो र काम सकेर अहिले चाहिँ जाँदैछौँ 160 सप जो कि महेन्द्रनगरमा छ होइन। हेरौँ सामान के के आएछ।
किनै थियो कि अस्ति आज त रङ्गिनमा ढुङ्गै आएछ कि राम्रो आएर त यो त किनेर लग्नु पर्ला
है। अब चाहिँ हामी हिँड्दै जाँदैछौँ मेला महोत्सवतिर। यहाँ चाहिँ भाइ के अरे बाबुहरू भाइहरू चाहिँ आएका छैनन्, कति बेला पुग्छन् त्यति बेला हामी जाँदैछौँ। तिनीहरू आएपछि पछि आउलान्। र हामी चाहिँ पुगिसक्यौँ, महोत्सवभित्र पसिसक्यौँ। यहाँ चाहिँ अघि सँग आएका दिदीहरू कहाँ गए खोज्दैछौँ हामी चाहिँ, कहाँ छन्? देखो देखो चर्खा, को खेल्ने चर्खा? यता जलपरी।
अवस्था यहाँ हेर्नुहोस् त, धुलो उडाउँदै।
जेठी पुस्ता वहीँ अन्ना जा होलो हरि भजन तम क्या के नाय औना दादा जा होलो हरि कीर्तन। नभए जिन्दगी नै लाग्छ फिक्का फिक्का, लाग्छ फिक्का।
बाफ्रे, बल्लबल्ल बाहिर निस्क्यो यहाँ मञ्चबाट। यहाँ चाहिँ चाउमिन खाने भनेको भिड कति छ बाबा। यहाँ चाहिँ उठिसक्यो सुतेर, कति भिड छ बाफ्रे। र हामी चाहिँ भित्र बाहिर चाहिँ निस्क्यो, निस्केर यहाँ नास्ता गर्ने भनेको यिनीहरूले, म चाहिँ व्रत छु, तर यति भिड छ बाफ्रे।
अहिले चाहिँ साथीहरू रातिको 8 बजिसक्यो र म चाहिँ त्यहाँ महोत्सवबाट बजारबाट आएर के भनौँ फटाफट खानासाना बनाएँ, त्यही काममा ठिक्क भयो। अनि आएर मोबाइलको चार्ज पनि सिद्धिसकेको थियो, त्यहाँदेखि मैले चार्ज लगाएँ मोबाइल। त्यसपछि तरकारी चाहिँ दिउँसोको थियो र मैले चाहिँ हल्का मटर लिएर आएको थिएँ, त्यही भएर म चाहिँ दिनभरि व्रत थिएँ नि त, आज शनिबारको व्रत, त्यही भएर मैले चाहिँ फटाफट खिचडी बनाएँ र अहिले चाहिँ खाना सबलाई दिइसकेँ। र भाइ र बाबु चाहिँ थाकेर सुतिसके तिनीहरू चाहिँ। अब मैले चाहिँ खाना बनाउनै पऱ्यो, के गर्ने, बुहारी भएपछि काम गर्नै पऱ्यो, सुत्न कहाँ पाइन्छ हजुर, त्यही हो। र अब खानासाना बनाउनै पऱ्यो। सानो बाबु चाहिँ सुत्या छैन, किनकि त्यो बाबु चाहिँ सुत्या थियो नि त काखमा। र के भनौँ, खाना खान्छु म फटाफट, भोक लाग्दैछ, 8 बजिसक्यो, यति लेट भइसक्यो। र आज चाहिँ हामी खासमा चाहिँ पल्सालाई मतलब पल्सा भेटेर आउने, मतलब पल्सा हेरेर आउने पल्सालाई भनेर गएको थियौँ, मतलब रोकेका थियौँ, कुरा थियो पछिसम्म पनि 3:30 4 बजिसकेको थियो। तर के गर्ने, यति लेट आउने कि यिनी कलाकारहरू जहिले पनि लेटै आउने। अनि हामी चाहिँ बच्चा लगेर गएका थियौँ, अनि ढिला पनि अब साधन पनि आफ्नो नै अटोमा आउनुपर्ने, राति अनि घर काम पनि भयो, त्यही भएर पछि चाहिँ हामी निस्क्यौँ, निस्केर हल्का नास्ता गऱ्यौँ, फेरि सिधै आयो, त्यही भयो। तर यति थकाइ लागेको छ, यति थकाइ, घुमी घुमी थकाइ लागेको छ, के भन्नु, बाबुलाई समातेर थकाइ लागेको छ, यस्तो खुट्टा दुखी छ त्यहाँ उम्बी उम्बी, एक त बाबु काखमा सुतेर बाबुलाई बोकी बोकी यति थकाइ लागेको छ। अब म चाहिँ फटाफट मेरो खाना मैले मम्मीहरूलाई सबलाई दिइसकेँ खाना। र मेरो चाहिँ यो खाना खिचडी, अनि यो चाहिँ तरकारी थियो, अनि अचार। अब चाहिँ म फटाफट खाना खान्छु हजुर। र अब आज चाहिँ बिहान नै मेरो बहिनी आएको थिएँ, तर मैले त्यो चाहिँ भिडियो बनाउन पाएन, त्यस्तै भयो। उति बेला आएँ उति बेलै गएँ, अचानक आयो, अब भनेको पनि थिएँ नि र थाहा पनि थिएन मलाई आउँदैछु भनेर। बस्दा पनि बसिने, कहाँ दिदीको घर कहाँ कहाँ जानु छ भनेर फेरि गइहाल्यो, एकैछिन बस्यो पनि बसिने, त्यही भयो। र अब चाहिँ फटाफट खाना खान्छु। र आजको भिडियो चाहिँ यति नै। तपाईँलाई मेरो भिडियो कस्तो लाग्यो, मेरो भिडियो मन परेमा लाइक कमेन्ट सेयर गरिदिनु होला र मेरो च्यानल सब्सक्राइब पनि गरिदिनु होला। फेरि अर्को नयाँ भिडियो भेट्नेछु। Bye bye.